धर्मदायक माई हुने चाहिँ छैनन् है नेपालमा, यतिको धर्मदायक मान्छे मिज्जूहरू के छ यहाँ आउनु र बौद्ध जाने। अबको यात्रा चाहिँ हाम्रो बौद्धतिर हुन्छ अरे केटाहरूले भन्दैछन्। यहाँ आउनु र बौद्ध नजानु त फरकै हुन्न नि।
ल त्यो यस्तो भयो।
स्तूपा जानु नि, त्यो जानु त पछाडिपट्टि पछाडि जानु न, यता पछाडि के
अलिअलि हिँडौँ कहाँ
जाऊँ ल, यता पछाडि पनि सरेर घुमाउँ न।
माथिबाट जाने
यहाँनिर जाने हो कि झट्ट हो। काठमाडौँ आउनु र यसरी नघुम्नु त हुँदै हुँदैन, झ्याप्पै हुँदैन नि। काठमाडौँ आउनु र यसरी नघुम्नु त्यो त हाम्रो ठुलो पाप हो। अब यहाँ लाखु साहु देखिनु पर्ने हो, कोही त छैन नि त,
कहाँ त ल
एउटा लाखु मै हो। हेप्न नखोजे म्याम भोलि फेरि भिडियोमा चाहिँ फेरि। ल दाइ के भन्नुहुन्छ तपाईँ? अबको यात्रा कता अरे हाम्रो?
कहाँ बस्छ?
एउटा फोटो खिच्नुपर्छ उ त्यो तलैपट्टि। यहाँ आउनु र फोटो खिच्नु नखिच्नु त हुँदै हुँदैन, हुँदै नै हुँदैन। यहाँ आउनु र फोटो नखिच्नु त असम्भव कुरा हो। हेरौँ है हेरौँ, मेरो भिडियो थ्रु मेरो फलो सलो हान्नु मलाई यस्तो यस्तो भिडियो हेर्ने भए मलाई फलो हान्नु होला, म चाहिँ त्यति भन्छु।
उता बसी यहाँ बस्छ।
यस्तो यस्तो रमाइलो रमाइलो भिडियो हेर्ने भए मलाई फलो गर्नु होला। दाइले मेरो यहाँ फोटो खिचिदिने रे, ल एकछिन है त। फेरि यहाँ निक्लिनु पर्ने हुन्छ अरे केटाहरूले, यहाँबाट अब बस्न चाहनन् केटाहरू यहाँ चाहिँ। अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ हामी फेरि बौद्धतिर। कति जाने अब? किन गला
जानु त हिँड्नु।
कता जाने माथि?
धेरै हिँड्नु सबै निस्किने।
भयो कि नजाऊँ क्या अब? हिँड्न त यहाँ त हिँडेको हिँडे। अब यहाँबाट चाहिँ हामी फेरि निक्लिसकेको छ हामी बौद्धतिर। ल है त अब हामी यहाँ निक्लिनु पर्ने हुन्छ चट्ट लाएर।
त भन्छ
बौद्ध त भन्ने खोइ दाइ जानै मानेनन् हो क्या दाइ
मलाई लग्नु चाहिँ पानी हालिन्छ भन्छ कति गर्मीमा यार।
हो पूजा आरती त साथीहरू, हाम्रो दाइको जीवन दाइको साथीहरू यहाँ हिँडिरहन् बाटो बाटोमा। के भन्न चाहनुहुन्छ जीवन दाइ? त धेरैजना आउनुभयो होला, तर यता माथि त कोही आउनुहुन्न, किनकि माथि हिँड्न सक्नुहुन्न तपाईँहरू।
जा अम्बल
पैसा पसलो पनि थियो कि
पैसै पैसा रहेछ दाइ, टिप्ने हो क्या?
छिराउने।
अङ्कल
कहाँ छिराउनु त?
त्यहाँ देखाएको छ, यता मलाई देखाएर
अझै त्यहाँ छिराउने डङ्गल खोइ छ दाइ? के बोक्थ्यो दाइले? दाइले बोक्दैनन् कि डङ्कल पैसा? कता
जाने होला नि।
माथि? अँ एक लट माथि जानुपर्ने हुन्छ। यता माथि चाहिँ कोही आउनुहुन्न होला कि? यो त मेरो साथी हो, मिज्जू नि, मेरो मिज्जू, मिज्जूहरू हुन् कि मेरो मिज्जूहरू। के छ? के छ भाइ? बोल्दैन यार मिज्जूहरू, बोलेनन् यार मिज्जूहरू। मिज्जूहरू बोल्न गाह्रो गाह्रो माने। बौद्ध आउनुभयो होला, तर यता माथि चाहिँ तपाईँहरू आउनुभयो छैन होला, किनकि तपाईँहरूको गाँड फाट्छ हिँड्दाखेरि हो कि नि दाइ? अब हामी चाहिँ जाँदैछौँ माथि, माथिको सिन देखाउनेछौँ एकछिनपछि, हेर्नु होला। के छ जीवन दाईको मित्र? यो चाहिँ जीवन दाईको मित्र है। यता माथितिर चाहिँ कोही आउनुभयो कि भएन कमेन्ट चाहिँ हान्नु होला। यता माथि चाहिँ फेरि यहाँ फोटोसोटो खिच्ने अरे। यता माथि नि यस्तो दामी दामी प्लेस रहेछ कसम। म चाहिँ यहाँ थिइनँ यार, अहिलेसम्म आएको थिइनँ म चाहिँ यहाँ, आज चाहिँ आइपुगेँ त्यही जीवन दाईको थ्रोबाट। जीवन दाई यहाँ फोटो हान्दैछन्, पसिनै पसिना खान्, के फोटो हान्ने। लास्ट गर्मी यार, गर्मी त लास्टै गर्मी, लास्टै गर्मी, लास्टै। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, नत्र यो सहर नि हो खाते खाते भनेर एउटा भिडियो देखेको थिएँ मैले, सेम सेम हो जस्तो लाग्यो यार मलाई नि यार। धेरै टाढा होइन, टाढा हुन्न कि त्यत्तिको।
जानुपर्ने हुन्छ हामी चाहिँ बौद्धतिर। मेरो चार्ज नै खत्तम हुन लागिसक्यो यार, 12% चार्ज छ यार।
होइन, बिगिसक्यो।
त्यही पनि म भिडियो बनाउनु त छोडेको छैन। 12% चार्ज हुँदैन नि फुल सक्छ। हामी चाहिँ निक्लिनु पर्ने हुन्छ अब न्यु रोडतिर। न्यु रोड जाने हो।
लाहुले भिडियो गरे, लाहुले लाहु हेऱ्यो, लाहु गर्नु लाहु
यस्तो भिडियो बिगारिदियो यार, के भन्ने यार। ल है त,
मुख हेर्न, मुख कत्रो हाँस्छ।
कति हराम भयो त्यसरी हाँस्दिनँ हौ म। छ्या
बिजोको यस्तो भिडियो बनाउनु।
धर्मदायक माई हुने चाहिँ छैनन् है नेपालमा, यतिको धर्मदायक मान्छे चाहिँ छैनन् के। धर्म कर्ममा चाहिँ एकदम रुचि राख्ने मान्छे चाहिँ हाम्रो जीवन दाई हुन्।
यसमा जम्मा गरिदिनु हुन अनुरोध गर्दछौँ।
सबैले चाहिँ चिनिराख्नु होला होइन, यतिको धर्मदायक चाहिँ मान्छे हुनुपर्छ कि।
सम्पर्कको लागि श्रीमान ओमबहादुर विश्वकर्मा 494 18 281।
यो त ला जीवन दाईको साथीहरू त च्याप्पै उता हिँड्दैन हिँड्ने के। ए अँ त नि यार, चोरहरू हुन्छ नि यार, मोबाइल तानिदियो भने त अहिले फेरि रोइ रोइ माग्नुपर्छ फेरि खाना लिएर आइरहेको दिदी।
माथि ल्याएन,
मेरो भाइहरू भेटिए त, रगत पनि नाता रहेछ क्या हो। मेरो भाइहरू भेटिए। चटपटको रोगीहरूले चटपट देखेपछि त चटपट त झ्यापझुप हो नि।
चाखन मिठो लाग्यो भने फेरि खाइन्छ, नत्र खाइन्न।
चटपट खाँदाखेरि कसैले छेक्दै रोक्दैनन् केटाहरूलाई, सक्दैनन् चटपट खान।
चोर चोर किन्नु नि त।
अब चटपट चाहिँ खानुपर्ने हुन्छ यहाँ। चाहिँ रमाइलो भिडियो हेर्नलाई मलाई फलो गर्नु होला। त्यसैले अब भिडियो चाहिँ अब यति नै हुनेछ। Thanks for watching, see you in the next video, bye.